अवस्था हो। मेरो राजनीतिक यात्रा अत्यन्त कठिन परिस्थितिबाट गुज्रेरै आएको हो र भोलिको दिनमा पनि मलाई लाग्छ जनता बाहेक मेरो अर्को कुनै क्षेत्र छैन जो म चाहिँ अन्त कुनै क्षेत्रमा म सिफ्ट हुने। त्यसर्थ यसपटकको निर्वाचन एउटा चाहिँ संवैधानिक राजनीतिक रूपमा जसरी सङ्कट सिर्जना भएको छ र आम जनताको आवाजको प्रतिनिधित्व गर्ने पार्टी भएको हिसाबले नेपाली कम्युनिस्ट पार्टी आम जनताको आवाजलाई प्रतिनिधित्व गर्ने भएको कारणले र अर्को जनताको चाहना अपेक्षालाई पुरा गर्ने नयाँ सोच र सङ्कल्पसहित विकास निर्माणको चाहना र विकास गर्ने इच्छा शक्ति भएको हिसाबले चाहिँ तपाईँको जनप्रतिनिधि छानिरहँदाखेरि तपाईँले एकपल्ट मनन गर्नुहोस् र मलाई लाग्छ कि मैले तपाईँहरूलाई यो क्षेत्रका जनतालाई, 5 नम्बरका क्षेत्रका जनतालाई सेवा गर्ने कुरामा कुनै पनि प्रकारको कन्जुस्याइँ अथवा चाहिँ म कमजोरी गर्ने छैन। भोलिको दिनमा सांसदको हैसियतले यो 5 नम्बर क्षेत्रको जनताप्रति गर्ने सम्पूर्ण जिम्मेवारी म पूर्ण रूपमा चाहिँ निर्वाह गर्ने प्रयत्न गर्नेछु। राज्यका स्रोत साधनलाई म्याक्सिममभन्दा म्याक्सिमम चाहिँ जनस्तरसम्म जोड्ने मेरो इच्छा हुनेछ र त्यो गर्नेछु भन्ने लाग्छ। र त्यस कारणले यसपटकको तपाईँहरूको यो कठिन परिस्थितिमा चाहिँ अब तपाईँले यो परिस्थितिसँग सामना गर्नका निम्ति तपाईँले मलाई चाहिँ यसपटकको तारा चुनाव चिन्हमा मतदान गरेर विजयी गराउनका लागि आम मतदाताहरूलाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।